नमस्ते, इजी निहोङ्गो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ आज पनि हामी मिन्नानो निहोङ्गो लेसन 6 को ग्रामर लिएर यहाँमाझ आइसकेका छौँ। कृपया भिडियो अन्तसम्म हेरेर हामीलाई साथ दिनुहोला। धन्यवाद। आज हामी लेसन 6 को ग्रामर सबभन्दा पहिला ओ पार्टिकलको प्रयोगबारे पढ्दैछौँ। ओ पार्टिकल, हिरागानाको ओ शब्द, ओ पार्टिकलको अर्थ हुन्छ ले लाई। ओ पार्टिकलको अर्थ ले लाई हुन्छ। यो सधैँ साइलेन्ट रहन्छ। भन्नुको मतलब के, हामीले नेपालीमा जस्ताको त्यस्तै उल्था गर्दा यसको खासै मिनिङ लाग्दैन, यसको अर्थ लाग्दैन, तर यसको अर्थ चाहिँ लेलाई भन्ने हुन्छ है। के डेफिनेसन मैले यहाँ लेखेको छु, यहाँ हेर्नु त डेफिनेसन। ओ पार्टिकलको अर्थ लेलाई हुन्छ, तर यो साइलेन्ट रहन्छ। भने मतलब नेपालीमा हामीले यसको अर्थ खोज्दा यो चाहिँ लाग्दैन कि खासै अर्थ युज हुँदैन है। यो सधैँ अब्जेक्टको पछाडि तथा भर्बको अगाडि आउँछ। ओ पार्टिकल लागेको शब्दमा पछाडि चाहिँ भर्ब आउँछ कि जहिले पनि भर्बको अगाडि तथा अब्जेक्टको पछाडि लाग्छ। अब सजिलो भाषामा तपाईँले भन्नुपर्दा ओ पार्टिकल कहाँ प्रयोग गरिन्छ भन्दा नेपालीमा बुझ्नुपर्दा जसको प्रश्न गर्दा क्वेसन गर्दा केमा आउँछ, जस्तै के खानुहुन्छ, के गर्नुहुन्छ है। जस्तो कहाँ भन्ने बित्तिकै त लागेन नि, ए पार्टिकल लाग्छ कहाँ लाग्ने बित्तिकै, तर क्वेसन गर्दा चाहिँ नेपालीमा चाहिँ केमा आउनु पर्यो। जस्तै के खानुहुन्छ भन्नलाई नानी ओ ताबेमासका हुन्छ र एन्सरमा के हुने भयो, गोहान ओ ताबेमास हो। कुनै पनि कुराको त्यसलाई क्वेसन बनाउँदा, जुनसुकै सेन्टेन्सलाई क्वेसन बनाउँदा त्यो क्वेसन चाहिँ केमा आउँछ भने सजिलो रूपमा बुझ्दाखेरि त्यहाँ चाहिँ ओ पार्टिकल लाग्छ। जस्तै के इक्जाम्पलहरू है। अब हेर्नु त यहाँ तामागो ओ ताबेमास, तामागो भनेको अन्डा, अन्डा खान्छु भन्यो। अब यसलाई क्वेसन बनाउनु त तपाईँ यसलाई के हुन्छ त, के खानु हुन्छ भयो है। केमा आएको आएन हो यसमा त। अब यो क्वेसन जापानिजमा आउँदा नानी ओ ताबे मासका, अब के खानुहुन्छ है। अब जसको सजिलो भाषामा भन्नुपर्दा, सजिलो भाषामा बुझ्नुपर्दा जसको क्वेसन नेपालीमा क्वेसन गर्दा केमा आउँछ भने, अब के खानुहुन्छ भन्ने क्वेसन आउँदाखेरि बल्ल हामीले तामागो ताबेमास अन्डा खान्छु भन्यो नि हो। अनि अर्को साक्का ओ सिमास, यसको क्वेसन के खेल्नुहुन्छ। अब हेर्नु त के खेल्नुहुन्छ, अब सेम नानी ओ सीमास का, अब नानी ओ सिमासका के गर्नुहुन्छ त, के खेल्नुहुन्छ भन्दा के भन्ने भयो त, साक्का ओ सिमास, फुटबल खेल्छु है। अर्को निहोङ्गो ओ बेन्क्यो सिमास, के पढ्दै हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ, जापानिज भाषा पढ्दैछु। के छ नानी ओ बेन्क्यो सिमासका है, के पढ्दै हुनुहुन्छ भनेपछि नानी ओ बेन्क्यो सिमासका भने के पढ्दै हुनुहुन्छ भन्दाखेरि के आयो त, निहोङ्गो ओ बेन्क्यो सिमास, जापानिज भाषा अध्ययन गर्छु। अब हेर्नु सब्जेक्टको जहिले पनि पछाडि, अब्जेक्टको पछाडि र भर्बको अगाडि लाग्छ कि जहिले पनि ओ पार्टिकल कहाँ लाग्ने भयो त, यी भर्बभन्दा अगाडि लाग्ने भयो। अब लाई भनेको है ल अर्थ भने के खाएको त हामीले खान त अन्डालाई खाएको हो नि, तर हामी अन्डालाई खान्छु भनेर भनिँदैन, त्यही भएर यो साइलेन्ट रहन्छ भनेको के। के खाएको, खाएको अन्डा, केलाई खाएको, खाएको अन्डा, केलाई खेल्यो, खेलेको फुटबललाई हो। तर हामीले बोलीचालीमा बोल्दाखेरि फुटबल खेल्छु मात्रै भन्छु, फुटबललाई खेल्छु कहिले भनिँदैन, त्यही भएर यो साइलेन्ट रहन्छ। यसको अर्थ लेलाई सजिलो भाषामा जान्नुपर्ने के छ भने इजी तरिकाले तपाईँलाई बुझाउनलाई भनेको बुझ्नलाई जुनसुकै पनि सेन्टेन्सको तपाईँले त्यो क्वेसन प्रश्न बनाउनु भयो र त्यो प्रश्न चाहिँ केमा आउँछ भने आँखा चिम्लेर त्यहाँ चाहिँ ओ पार्टिकल लगाइदिनुहोस्, इजी तरिकाले बुझ्न, नत्र यो अलि बुझ्न गाह्रो हुन्छ है। अब अर्को छ यसमा दे पार्टिकल। दे पार्टिकल हामीले लेसन 5 मा पढेका छौँ। मैले हिजै भनेको थिएँ दे पार्टिकल लेसन 5, 6, 7 मा तिनटैमा पढ्छु, तिनटैमा अलग अलग ठाउँमा कसरी प्रयोग गर्ने भनेर पढ्नेछु भनेको थिएँ। यदि लेसन 5 छुटाउनु भएको छ भने यो लिङ्कमा गएर तपाईँहरू फेरि यो भिडियो हेर्न सक्नुहुनेछ है। अब लेसन 5 मा के पढेको थियो हामीले? दे पार्टिकल चाहिँ ट्रान्सपोर्टेसनको साधनको पछाडि जहिले पनि दे पार्टिकलको प्रयोग गरिन्छ भनेर लेसन 5 मा पढेका थियौँ भने अब लेसन 6 मा आज दे पार्टिकल कहाँ प्रयोग गरिन्छ त? एक्सन भर्बमा। के एक्सन भर्ब भने मतलब कुनै पनि ठाउँमा केही कार्य गरिन्छ भने है, कुनै पनि ठाउँमा केही कार्य गरिन्छ भने त्यो ठाउँको पछाडि चाहिँ के हुन्छ त? दे पार्टिकल लगाइन्छ। इक्जाम्पल, तपाईँ कुनै सुपर मार्केटमा जानुभयो र सुपर मार्केटमा गएर के सामान किन्नुभयो भने के हुनुभयो त? त्यो सुपर मार्केट जस्तै भाटभटेनीमा गएर तपाईँले सपिङ खाइमोनो गर्नुभयो भने सपिङ भाटभटेनी दे भाटभटेनीबाट खाइमोनो हो सीमा सपिङ गरे। रेस्टुरेन्टमा गएर खाना खानुभयो भने रेस्टुरेन्ट दे गोहान हो ताबेमास है, रेसुतारान दे गोहान हो ताबेमास, त्यहाँ खाने काम। अब ए पार्टिकल हामीले पढेका थियौँ नि, अब कहाँनिर ए पार्टिकल? ए पार्टिकल यदि अगाडि चाहिँ अगाडि ठाउँ र पछाडि चाहिँ इमास किमास किमास खाइरिमास जान्छु आउँछु फर्किन्छु छ भने मात्रै त्यहाँ चाहिँ के हुने भयो? ए पार्टिकल प्रयोग गरिन्छ भने त्यो ठाउँमा गएर केही काम गरिन्छ भने त्यहाँ चाहिँ दे पार्टिकल। इक्जाम्पल दिन्छु यहाँनिर है, क्लियर गर्नलाई तपाईँलाई। भाटभटेनी जान्छु भन्नलाई भाटभटेनी ए इकिमास भयो, तर भाटभटेनीबाट सपिङ गर्छु भन्नलाई भाटभटेनी दे खाइमोनो सिमास। किन? भाटभटेनी ठाउँ हो र उसका पछाडि भर्ब जान्छु आउँछु फर्किन्छु भर्ब आएको छ भने त्यहाँ ए पार्टिकल लगाउँछ। तर दे पार्टिकल कस्तोमा लाउने भयो त? यदि कुनै पनि ठाउँमा है, ध्यान दिनुहोस्, यदि कुनै पनि ठाउँमा केही कार्य गरिन्छ भने त्यहाँ गएर केही कार्य हुनु पर्यो के, कार्य गरिन्छ भने त्यो ठाउँको पछाडि दे पार्टिकल आउँछ। यहाँ डेफिनेसन लेखेको छु सार्नु है। यहाँ देको अर्थ पार्टिकल लेमाबाट त भइहाल्यो, योभन्दा पहिला हामीले थाहा पाइसकेका छौँ। अब है कुनै पनि ठाउँमा केही काम भएको छ भने त्यो ठाउँको पछाडि दे पार्टिकलको प्रयोग गरिन्छ है। भने मतलब एक्सन भर्बको छ भने त्यहाँ चाहिँ दे पार्टिकल, त्यहाँ कुनै पनि ठाउँमा गएर केही काम गरेको, जस्तै म के अरे त्यो रेस्टुरेन्टमा चाहिँ बाट के अरे ब्रेड किन्छु भने आनो मिसे, त्यो पसलबाट ब्रेड किन्छु भन्नलाई आनो मिसे दे पान ओ खाइमास, ऊ त्यो पसलबाट हो नि त, किन्यो नि त्यहाँ, त्यो पसलमा गएर के भयो त? किन्ने काम भयो। के किन्ने काम भएछ? ब्रेड किन्ने। जस्तै इक्जाम्पल हेर है, रेसुतोरान दे गोहान ओ ताबेमास भने रेस्टुरेन्ट दे, रेस्टुरेन्टमा खाना खान्छु, रेस्टुरेन्टमा गएर के काम भएको छ त? खाना खाने काम भएको छ। यदि रेस्टुरेन्ट जान्छु भने भए यहाँ ए पार्टिकल हुन्थ्यो, रेस्टुरेन्ट ए इकिमास हुन्थ्यो। तर यहाँ रेस्टुरेन्टमा गएर के काम भएको छ, के छ? खाना खाने काम कहाँ भयो त? रेस्टुरेन्टमा गएर भएको हुनाले यहाँ के हो? दे पार्टिकल भयो। त्यस्तै न्युमोन दे निहोङ्गो बेन्क्यो सिमास, न्युमोन जान्छु भने भए ए लाग्थ्यो, न्युमोने ए किमास हुन्थ्यो। तर न्युमोनमा गएर के काम भएको छ त? पढ्ने काम भएको छ होइन। त्यही भएर न्युमोन दे निहोङ्गो बेन्क्यो सिमास, न्युमोनमा चाहिँ जापानिज भाषा पढ्छु है। किस्सा तेन दे माची मास भने, किस्सा तेन भनेको कफी सप, कफी सपमा पर्खिन्छु हो। यस्ता कुनै पनि ठाउँमा गएर केही कार्य भएको छ भने है त्यो ठाउँको पछाडि दे पार्टिकल लाग्छ र दे पार्टिकल हामीले चाहिँ ट्रान्सपोर्टेसनका साधनका पछाडि लाग्छ भन्ने कुरा हामीले लेसन 5 मा पढ्यौँ। र यदि त्यो तपाईँले बुझ्नु भएको छैन, यदि हेर्न छुटाउनु भएको छ भने यो लिङ्कमा गएर फेरि तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब अर्को चाहिँ हाफ भर्ब, हाफ किनभने योभन्दा पछि अब हामीले चाहिँ मासेनका मासियो पढ्छु, तर कसरी बनाउने? हाफ भर्ब प्लस मासेनका हुन्छ। पहिला चाहिँ हाफ भर्ब बनाउन सिक्ने। हाफ भर्ब कसरी हुन्छ त? कुनै पनि भर्बको मासलाई हटाई बाँकी रहेको अंशलाई हाफ भर्ब भनिन्छ। जस्तै हेर्नु है, ताबे मास छ भने ताबे मासको यो मासलाई हटाएर के हो? ताबे मात्र रहन्छ भने यसलाई हाफ भर्ब भनिन्छ क्या, हाफ भर्ब है। किनभने यो पढिरहेको छ भने योभन्दा पछि हामीले हाफ भर्ब प्लस मासेनका पढ्ने हो कि ने होइन भन्ने अर्थ लाग्छ जसको है। अब इकिमास छ, इकिमास छ भने यसको चाहिँ मास हटाएर इकी मात्र रहन्छ भने यो चाहिँ हाफ भर्ब भयो। अब यसपछि हामीले यो के छ भने हाफ भर्ब प्लस मासेनका भनेको ने होइन भन्ने अर्थ लाग्छ के, ने होइन भने मतलब कुनै पनि काम गर्ने होइन भनेर अथवा उसको आशय चाहिँ गरौँ भन्ने हुन्छ है। कुनै पनि काम गरौँ भन्ने आशय हुन्छ, तर सोद्धाखेरि नेगेटिभ जस्तो गर्ने होइन र, खाने होइन र भनेर भने हुन्छ नि हामीले। खाना खाने होइन र भने मतलब के, खाना खाउँ भने हो नि त। हो, कुनै पनि काम गरौँ भन्ने आशयले गर्ने होइन र भनेर सोद्धाखेरि यसको प्रयोग हुन्छ। के त, कुनै पनि काम गरौँ भन्ने आशयले गर्ने होइन त भनी सोद्धा यसको प्रयोग गरिन्छ है। के त त्यो आशय चाहिँ उसको चाहना चाहिँ उसले भन्नु खोजेको इन्टेन्सन चाहिँ गरौँ भन्ने हुन्छ, तर सोद्धाखेरि गर्ने होइन र, खाना खाने होइन र भने मतलब के त, खाना खाउँ भन्ने हो नि त। हो, जस्तै इक्जाम्पल म तपाईँलाई है, ताबे मासु, ताबे मासु के हुन्छ हेर्नु त, गोहान ओ ताबे मासेनका, कसरी हेर्नु, भर्बलाई हाफ भर्ब, ओ ताबे मासको हाफ भर्ब के भयो त, मास हटेपछि ताबे हाफ भर्ब हो नि त। हो, त्यसका पछाडि मासेनका थप्ने, हाफ भर्ब प्लस मासेनका हो नि त। अब के भयो त्यसको अर्थ, खाना खाने होइन क्वेसन गरे हो नि त। खाना खाने होइन भने अर्थ के हो त, खाना खाउँ भन्ने हो नि त। अब स्कुल जाने होइन भन्नु परेपछि तपाईँको लागि हेर्नु है, एससिएचओएल स्कुल जाने होइन होइन भनेपछि के हुन्छ, स्कुललाई के भन्छ, गाको ए टिकी मासेनका, स्कुल जाने होइन भन्नलाई 9-10 बजिसक्यो, अब मान्छे तयार के आज स्कुल जाने होइन भने मतलब स्कुल जाउँ भन्नु खोजे हो नि त। हो, यसको आशय चाहिँ कुनै काम चाहिँ गरौँ भन्ने हुन्छ, तर बोल्दाखेरि सुन्दाखेरि चाहिँ नेगेटिभ जस्तो सुनिन्छ। र यसलाई बनाउने तरिका के हो भने हाफ भर्बमा भर्बलाई हाफ भर्ब बनाएर हाफ भर्ब प्लस मासेनका जोड्ने हो। हाफ भर्ब कसरी बनाउने त, भर्बको चाहिँ मासलाई हटाइदिने है। मासलाई हटाएपछि बाँकी अंश के हो त, हाफ भर्ब हो। र त्यो हाफ भर्बमा मासेनका थप्ने बित्तिकै के त, जस्तै अब ताबे मास छ, यस्तो अब इकी मास जान्छु हो नि त, किमास आउँछु हो नि त होइन। अब यसलाई के छ, मासलाई हटाएर इकी प्लस मासेनका के भयो त, इकी मासेनका भनेको अर्थ अब जाने होइन, जाने होइन भन्ने अर्थ लाग्यो नि त। त्यस्तै किमासको किका पछाडि मास हटाएर कि प्लस मासेनका अर्थ के भयो, किमासेनका भयो नि त। का आउने होइन होइन हो। यो कुनै कुरा पनि गरौँ भन्ने उद्देश्यले गर्ने होइन भनेर सोद्धाखेरि हाफ प्लस मासेनकाको प्रयोग गरिन्छ। हाफ कसरी बनाउने त, भर्बको मासलाई हटाएर जो बाँकी रहेको अंश त्यो नै हाफ भर्ब हो। त्योसँग मासेनका जोड्दाखेरि त्यो काम गरौँ भन्ने हो। जस्तै है, खाना खाने होइन गोहानो ताबे मासेनका, स्कुल जाने होइन गएको इकी मासेनका, के अरे फुटबल खेल्ने होइन साक्का हो सिमासेनका, होमवर्क गर्ने होइन सुकुदाई हो सिमासेनका। यहाँ जति पनि इक्जाम्पल बनाउन सकिन्छ है। अब मासेनका पछि अब छ मास्यौँ है। मासेनका गर्ने होइन भनेर क्वेसन गरेको थियो भने अब गरौँ भनेर भन्दाखेरि यसको प्रयोग हुन्छ। मासेनका भनेर कुनै कुरा अनुमतिमा गर्ने होइन र जाने होइन भनेर क्वेसन गर्दा त्यसको उत्तर चाहिँ केमा दिन्छ, गरौँ है। जस्तै भात खाने होइन भन्नलाई के भनेको थियौँ, गोहानो ताबे मासेनका भनेको थियौँ भने अब खाउँ भन्नलाई ताबे मास्यौँ भन्नु हो, यसमा प्रयोग गरिन्छ। यो पनि हाफ प्लस मास्यो है। कुनै काम गरौँ भनेर भन्दा यसको प्रयोग गरिन्छ भने है, कुनै पनि काम गरौँ भनेर भने यसको प्रयोग गरिन्छ। मासेनका गर्ने होइन भनी अनुमति माग्दा प्रयोग गरिन्छ भने गरौँ भनेर उत्तर दिँदा मास्यौको प्रयोग गरिने भयो भने है। अब जस्तै अब के भनेको थियो हामीले अघि, इग्नोर हो, गोहान ओ ताबे मासेनका भनेको थियो नि त। अब यसमा चाहिँ के थियो, खाना खाने होइन भनेको थियो। अब यसको उत्तर दिँदाखेरि हामीले के भन्यो, खाउँ भन्नु पर्यो भने के भयो त? ए ताबेमास्यो। अब यो भने के? हजुर खाउँ भने हो। मासेनका भनेर क्वेसन गरेको हो सोधेकोहरूलाई, त्यसको उत्तरमा के भन्यो? मास्योमा गरौँ कुनै कुरा भनेर है। अब साथीलाई फुटबल खेल्ने होइन भनेर के भनेको थियो हामीले? साकाओ सीमा सेनका है, फुटबल खेल्ने होइन भने चाहिँ अब के भने ए सी मास्यो हो। यसरी नै मासेनकामा गर्ने होइन भनेर सोधेको उत्तर दिँदाखेरि हामी अथवा कुनै कुरा गरौँ, जाउँ, फर्कौँ भनेर भन्दाखेरि मास्यो। जस्तै घर फर्कौँ भने चाहिँ उचे खाइरे मास्यो, घर फर्कौँ है हो। यसरी चाहिँ जाउँ इकी मास्यो हो। यस्तोको लागि चाहिँ यो हाफ भर प्लस मास्योको प्रयोग गरिन्छ। आज हामीले मिन्नानो निहोङ्गो N5 lesson 6 को केही महत्त्वपूर्ण ग्रामरहरू पढ्यौँ। आशा छ तपाईहरुलाई यो भिडियो हेरेर केही न केही सहयोग मिल्नेछ भनेर। र हाम्रो युट्युब च्यानल इजी निहोङ्गो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि केही कमी कमजोरी छ भने कृपया कमेन्ट मार्फत हामीलाई भनिदिनुहोला। धन्यवाद।